तर यो सब खेत हो तराईको होइन, सब पानी जम्मा भएर यहाँ धानको टुप्पा टुप्पा नागिसक्यो है। टुप्पा टुप्पा पनि नागिसक्यो, सबै खेतबाट जम्मा भएर झरेको पानी, सबै खेतबाट जम्मा भएर झरेको पानी यहाँ आउँदाखेरि हाम्रो सोल्टीहरूले माछा मारेछन्, माछा मार्दैछन्, माछा पाउँछ कि भनेर। सोल्टीहरू कडा हो है, यस्तो बाढी छ यहाँ, पानी माछा मर्सी दाहिने राखेको छन्। अब हेरौँ यिनीहरूले कति माछा मार्छ। अलिकति पनि मिस्टेक भयो भने त सकियो, लाइफ ड्यामेज। यसलाई लग्यो भने त सकियो। अब यता यसको यतापट्टि देखाइदिन्छु ल म। त्यो धेरै हाइटमा लगाएको बान्ना हो यो। यसरी आइरहेको छ पानी। गाइस हेर्नुहोस् है, तराईको बाढी। बाढी आएको छ, रातभरि पानीको कारणले गर्दाखेरि यसरी बाढी आएको थियो। अहिले मर्निङ टाइममा हेर्दाखेरि यहाँको बाढीले झन्डै झन्डै यसलाई टच गरेको छ। यो धेरै हाइटमा छ तर पनि नागिसकेको छ। यसरी ठुलो बाढी आइरहेको हुन्छ, अन्त पनि टच गरेको छ। यो हाइटको हो, यो पनि टच गरिसकेको छ। एकदमै यहाँ सतर्क हुनु आवश्यक देखिन्छ। यो पनि बान्दा हो, यो माथिको माथि नै नागिसक्यो। यो टच गरेको छ। म तपाईँलाई सरर देखाइरहेको छु। रुपी आधा आधा भइसकेको छ। यसरी पुरै आधा रुख घेरी पानीले ढाकिसक्यो। डुबाउँछ यता नआओस् भनेर लगाइएको बान्दा हो। बान्दा पनि पुरा त क्रस गरिसकेको छ। अब यहाँ पनि यो आइसक्यो। धेरै हाइटमा थियो तर पनि यहाँसम्म आइपुग्यो भनेपछि अब खतराको स्थितिमा छ। त्यसै कारण त यत्रो यत्रो पानी।
ओ कता हिँडेको?
छाता ओढेर यसरी नै हिँड्ने।
यसो तर डर लाग्दैन? डर लाग्दैन?